सरकारका तीन मन्त्रीहरूले जेनजी आन्दोलनमा क्षतिग्रस्त संसद भवनको निरीक्षण गरेका छन्। बुधबार अर्थमन्त्री डाक्टर रामेश्वर खनाल, ऊर्जा मन्त्री कुलमान घिसिङ र गृहमन्त्री ओमप्रकाश अर्यालले संसद भवनको निरीक्षण गरेका हुन्। जेनजी आन्दोलनमा ध्वस्त संसद भवनको निरीक्षण गर्दै ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले जलेका र भत्किएका संरचनाहरू सबैले मिलेर बनाउनु पर्ने बताउनुभयो।
लिएर यसको चाहिँ प्रक्योरमेन्ट प्रोसेसहरूमा अलिक केही टाइम लाग्छ र त्यसपछि हामी यसलाई पहिला जस्तो थियो त्यस्तै अवस्थामा रेस्टोर गर्नलाई केही समय लाग्छ। तर हामी तत्कालै गर्नुपर्ने कामहरू यसको सरसफाइ गर्नेदेखि लिएर यसको डिजाइन गर्नलाई पनि यसको टोटल स्ट्रक्चरलाई डिसमेन्टल गर्नुपर्ने हुन्छ। यो कामहरू चाहिँ हामी तत्कालै गर्छौँ। र अन्य जति पनि स्ट्रक्चरहरू छन्, जति पनि हाम्रो पूर्वाधारहरूमा क्षति भएको छ, केही पूर्वाधारहरूमा भएको क्षति तत्कालै पनि केही मर्मत गरेर अगाडि बढ्न सक्ने अवस्थामा छन्, त्यस्तालाई हामी तत्कालै रिस्टोर गरेर अगाडि बढाउँछौँ भने केही चाहिँ अलि लङ टर्ममा गर्नुपर्नेहरूलाई त्यो लङ टर्ममा हामीले त्यसलाई डिजाइन गरेर प्रक्योरमेन्ट प्रोसेसमा लगेर छिटोभन्दा छिटो हामीले त्यो रिस्टोर गर्नेतिर अगाडि बढ्छौँ।
हाम्रो जुन जलेका र भत्किएका संरचनाहरू छन् त्यो हामी सबैले मिलेर बनाउनु पर्छ। यसका लागि विदेशी सहयोग भन्दा पनि हामीले कोष बनाएका छौँ, त्यसमा नेपालमा र विदेशमा बस्ने हरेक नेपालीले सहयोग गरेर हाम्रा संरचनाहरू पुनर्स्थापना गर्न सक्छौँ। यसैगरी अर्थमन्त्री खनालले सञ्चारकर्मीहरूसँग कुरा गर्दै पहिलो प्राथमिकता अहिलेको सबै संरचना पुनर्निर्माण गर्नु रहेको बताउनुभयो। उहाँले जेनजी आन्दोलनमा क्षति कति भयो भनेर भन्न नसकिने अवस्था रहेकाले त्यसका लागि समिति गठन गर्न लागि बताउनुभयो।
कोष खडा गर्ने पनि निर्णय गरेको छ नेपाल सरकारले। त्यो कोषमा सार्वजनिक रूपमा आह्वान गरेर पुनर्निर्माणको निमित्त रकम सङ्कलन गर्ने र नेपाल सरकारकै आफ्नै बजेटबाट पनि गर्ने। त्यो त अनुमान गर्नको निमित्त हामीले समिति गठन गर्दैछौँ। त्यो समितिले अनुमान गरेको त्यति पहिलो प्राथमिकता सबै पुनर्निर्माण गर्ने हो, निजी क्षेत्रको लागि पनि सहयोग गर्ने हो, यता पनि गर्ने हो, निजी क्षेत्रको आफ्नै स्रोतबाट पनि हुन्छ है। पहिलो प्राथमिकता यो सबै पुनर्निर्माण गरेर सरकारी निकायबाट हुने काम र निजी क्षेत्रका निकायबाट हुने काम चाहिँ सुचारू।
उहाँले भन्नुभयो, पहिलो प्राथमिकता अहिलेको सबै संरचना पुनर्निर्माण गर्ने हो। क्षति यति भयो भन्न सकिने अवस्था छैन। अहिले त्यसका लागि समिति गठन गर्दैछौँ। राज्य खबरका लागि बागमती ब्युरोको रिपोर्ट।